भने हामीले एन्ड्रोइड मोबाइल किन बोक्यौँ भन्दा 4G लन्च भएपछि हो।
तपाईँ सरकार आत्तियो भन्ने कुरा भयो, तपाईँले पनि आत्तियो, किन आत्तियो के सरकार?
सुन्नुहोस्, म भन्दैछु त, त्यो खायो, खाइसके पछाडि अब 1100 करोड लन्च गरेको छ, अथवा त्यो संस्थाले पनि त कमाउनु पर्यो नि त, होइन? एनसेलले पनि कमाउनु पर्यो। कम्पिटिसनको आधारमा यो लन्च भएर आयो। यसले यिनीहरूको त भेजा भएको मान्छे होइन, भोलिको सोच भएका मान्छे होइनन्, आजको कमाइ खोज्ने मान्छे हुन् यिनीहरू। भोलिको सोच नभएको हुनाले यिनीहरूले त्यतिखेर कमाइ खानलाई लन्च गरिदिए। आज के भयो भने यिनका कर्तुतहरू यिनीहरूले पर्दाफास गर्यो।
केपी शर्मा ओली चीन जाने होइन, त्यो परेडमा भाग लिनुभयो, लिपुले कालापानीको विषयमा एकदमै दृढताका साथ सी जिनपिङसँग कुरा राख्नुभयो, आउने बित्तिकै सामाजिक सञ्जाल 26वटा बन्द भयो। के हो यो संयोग?
त्यही त मानसिक चौतर्फी पेलानमा परेको, उतापट्टिबाट पनि प्रस्ताव राख्दाखेरि रेस्पोन्स नआएको, त्यसको तनाव बोकेर आएको तनावको पीडा यहाँ पिउनको सुन्नु न, हाकिमले सुब्बालाई गाली गर्दा पिउनको छोराले कुटाइ खान्छ भन्ने कहानी छ क्या हाम्रो।
तर गगन थापा र अब फेरि सञ्चालन हुन्छ हुँदैन?
किन हुँदैन? यसले देख्न सक्छ? सक्छ।
कहिलेसम्म हुन्छ?
जति सको चाँडो, जति सको चाँडो। सायदै आज भरेदेखि नै रिङ्गटा चल्ला हाम्रो त्यो जेन जेड उ गर्दाखेरि सुन्दै नसुन्दै नयाँ शब्द आयो यिनीहरूलाई।
जेनजी अल्फा
यो त पोहोर असोज 12 गतेको बाढी हो होइन? उही ओलीलाई त त्यही थाहा हुँदैन नि त। मौसम विभागले पानी पर्छ पो भनेको थियो, यत्रो बाढी आउँछ र पहिरो जान्छ भनेको थियो र भन्ने मान्छे हो नि त ऊ। भोलि बाढी र पहिरोसँगै आइहाल्छ नि
भनेपछि भोलि त्यो आन्दोलन पश्चात सामाजिक सञ्जाल खुल्छ।
एकदम। आज भरेदेखि नै डराउँछ त्यो, मलाई थाहा छ। हेर्नुहोस्, किनभने यिनीहरू सेरू डराइसक्यो होइन। हिजोसम्म अनुगमन गर्नु भने हो, दर्ता गर्नु भने हो भन्थ्यो, अहिले हामीलाई सोधेर गरे होइन भन्छ। म एउटा कुरा भन्छु, मटन काजीले गभर्नर नियुक्ति गर्दा काङ्ग्रेसको भागमा गभर्नर पर्छ भनेपछि गभर्नरको नियुक्तिमा 100 करोड भन्ने हल्ला आएपछि, आँखा जचाउन थाइल्यान्ड गएपछि भाउजू रिसाउनु भयो, पैसा हालिदिने कि के गर्ने भनेर, होइन भने सरकार छोड्नु पर्ला, हामीले सधैँ सरकार थेक्न सक्दैनौँ भने होइन मटन काजीले। त्यसो भने पछाडि पैसा हालिदिए पछाडि विश्वनाथ नियुक्ति गरे होइन।
अब अहिले त यो चुनाव भनेको छ नि, चुनावलाई चाहिँ उपनिर्वाचनलाई प्रभावित पार्ने भन्ने छ नि फेरि।
सुन्नुहोस्, हो भन्नुहोस्, हो म भन्छु। अनि त्यसो भनेर भने होइन, अनि भाउजूलाई पैसा हालिदिए पछाडि हाम्रो विश्वनाथलाई जारी खुवाएको होइन, निलमलाई कुनै पनि हालतमा गुणाकरको नियुक्ति के राजीनामा स्वीकृत नगर भने होइन। त्यो जम्मै जानकारी त तपाईँहरूले हामीलाई दिया होइन। यो माइतीघर मण्डला हल्लिएर हिँड्नेले कसरी थाहा पायो भन्ने भएको त हो नि खड्गप्रसाद गिरीलाई। अनि थाहा पायो कसरी भन्दा यो सञ्जालले थाहा पायो, हो कुरो थाहा पायो, हो कुरो थाहा पायो। त्यसकारण यो हो कुरो बन्द गर्नु पर्यो।
अब यसलाई उपनिर्वाचनलाई केही प्रभाव पार्छ पार्दैन यो?
त्यही भने हो, गर्न खोज्या त्यही हो। प्रभाव त के हुनु नि, सिद्धिने भयो। आजभोलि यो जुन खाइपाई आएको तलब घटाउँछु भन्दा त कर्मचारी सडकमा आएर कार्यक्रम जम्मै बन्द हुन्छ, सेवा सुविधा घटाउँदा त 35 रुपियाँ पैसा उखु किसानको दिन्न भन्दा त उखु किसान यहीँ आएर लठापत्र भएर बसे भने अब चलाइराख्या मोबाइल चलाउनु नपाएपछि भोट सेर्जन ओलीलाई ज्यान गइ नै हाल्दैन।
अब सञ्चार मन्त्री र प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ ल अन्त्यमा?
यिनलाई के भन्नु, कति गाली गर्नु। गाली गर्दा गर्दै आफ्नो मुखको जुन गरिमा लिएर जन्मिएको थिएँ म, 11 वर्ष टिचिङ गरेँ, अहिले 300%ले गिरावट भएर गाली गर्दा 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 माइनस 250% छ मेरो मुखको गरिमा। त्यति तल झार्दै यिनीहरूले। कति भन्नु यिनलाई, के भन्नु,
अब केही भन्नुहुन्न?
कति भन्नु? म अब मुखको गरिमा घटिसक्यो भने माइनस 250 छ अहिले मेरो मार्केटमा यसको रेट त्यति झरो 30।
समाजहरू बोल्दैनन्, जनताले थाहा पाउँदैनन्। र अझ यो त अझ विशेष गरी पत्रकारलाई नै, पत्रकारका समाचार जुन सूचना समाचार हामीले सम्प्रेषण गर्छौँ ती माध्यमहरू नै बन्द हुने तरिकाले डिजिटल अहिले फेसबुक बन्द भयो भनेर फेसबुकको मेटा कम्पनीलाई या मार्क जुकरबर्गलाई कुनै पनि समस्या पर्दैन। समस्या पर्ने त लोकतन्त्र टिभीलाई हो, सिधा कुरालाई हो, या अर्को मिडियालाई हो, या एनटिभीलाई हो। मानौँ न एनटिभी टेलिभिजनमा कति मान्छेले हेर्छन् अहिले चेक गरेर सरकारले सार्वजनिक गरिदियोस् न। उसको डिजिटल अस्ति एनटिभीको युट्युब च्यानल कति समय ह्याक भयो, फिर्ता ल्याउन सकेन सरकारले। बल्ल बल्ल 8 महिना पछाडि त्यो पनि अल जजिराले ल गरी खाऊ भनेर दियो हो नि त। भने सरकारले आफ्नो आलोचना दबाउनका लागि, सरकारको आवाज बन्द गर्नका लागि सामाजिक सञ्जाल बन्द गरेको हो। यो नीतिगत कुरा होइन, नियतको कुरा हो, यो प्रतिबन्धको प्रतिकार हो।
तर सरकारले जुन नसिहत दिइरहेको छ, अदालतलाई दोष दिइरहेको छ, अदालतको चाहिँ नसियतेर हामीले अदालतकै निर्णय बमोजिम बन्द गरेका हौँ है, हाम्रो यसमा कुनै मर्जी चलेको छैन भनेर जुन भनिरहेको छ, आम जनतामा त्यो खालको सूचना प्रवाह भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ, कसरी?
त्यही मुद्दामा तपाईँ पनि अब आफै हुनु
म एक्ज्याक्टली तपाईँले मलाई गजबै क्वेसन सोध्नुभयो, म सोधियोस् भनेर भन्थेँ, तपाईँले नसोधाए म भन्नेवाला थिएँ। हाम्रो पृथ्वी सुब्बा गुरुङलाई म अहिले नै तपाईँहरूको माध्यमबाट एउटा प्रश्न सोध्न चाहन्छु। उहाँले भन्नुभएको थियो नि त्यो के अरे के अरे एउटा अनलाइनले अदालतको अवहेलना गरेको छ भन्नुभएको थियो नि, त्यो के अरे के अरे अनलाइन मै हो, मैले भोगेको हो अवहेलनाको मुद्दा र मैले नै हो 7 दिन कारागार बसेर निस्केको म, र त्यो पूर्ण फैसला आएको हाम्रै मुद्दामा हो। जुन उहाँले टेक्नुभयो नि अहिले, मलाई त्यहाँ देखाइदिए हुन्छ, सञ्चार मन्त्रालयको सचिव उपसचिवदेखि मन्त्री प्रधानमन्त्री जसले देखाइदिए पनि हुन्छ, त्यो फैसलामा कहाँनिर सामाजिक सञ्जाल बन्द गर्नु भनेर लेखाएको छ, देखाइदिनु नि त। र उहाँहरूलाई के हेक्का हुनुपर्छ भने उहाँहरूले त्यो फैसला आउनुभन्दा पहिला 4 पटकसम्म सूचना जारी गर्न सक्नु भएको थियो कि यो अन्तिम पटक हो है, सामाजिक सञ्जाल दर्ता हुन नआए बन्द गर्छौँ भनेर। अनि लास्ट 4औँ पटकसम्म चाहिँ उहाँहरूले बाहना नपाउने बन्द गरेर धम्काएर बस्ने, त्यसपछि सामाजिक सञ्जाल कन्ट्रोलमै आउन सकेन, आफ्नो आलोचना रोक्नै सकेन। त्यसपछि 5औँ पटकमा के गर्ने होला त भनेर खोज्दै जाँदा चाहिँ ल अदालतले दर्ता गर्न के अरे कानुनअनुसार दर्ता गरेर सञ्चालन गर्नु भनेको थियो, नियमन गर्नु भनेको थियो, त्यसमा आएर दर्ता भएन आएनन्, त्यही भएर बन्द गरिदियो भनेर हुन्छ।
नियमन गर्नु भनेको
अदालतले के भनेको छ भने कानुन बनाएर दर्ता गराउनु, दर्ता कसरी गर्ने त? कानुन त चाहियो नि त, कानुनै नभइकन दर्ता गराएर त भएन। दर्ता गर्ने कानुन बनाउनु, त्यसपछि नियमनकारी स्वाधिकार एउटा कुनै इन्स्टिट्युसन बनाउनु, कुनै निकाय बनाउनु, जस्तो अहिले पत्रकारलाई प्रेस काउन्सिलले नियमन गर्छ त्यस्तो निकाय बनाउनु भनेर फैसलामा बनाएको छ। उहाँहरूले भनिदिनुहुन्छ दर्ता नभए बन्द हुन्छ भनेर। यो सरकारले एउटा जुन निर्देशिका टेकेर आएको छ त्यो निर्देशिकाको भरमा त मेटा जस्तो मल्टिनेसनल कम्पनी दर्ता हुन आउँदैन नि। यहीँ अर्को कुरा छ, गुगललाई उहाँहरू चुपचाप हेरेर बस्नु छ, सर्च इन्जिन हो यो के हो भनेर। मैले सञ्चार मन्त्रालयको प्रवक्तासँग केही दिन अगाडि मात्रै सोधेको थिएँ के युट्युब बन्द हुने हो भन्दा हामी पुरै कन्फ्युजमा छौँ, यो सामाजिक सञ्जाल अन्तर्गत राख्ने हो कि यो गुगलको अब प्रडक्ट हो, गुगलकै प्रडक्ट हो, के गर्ने हामी कन्फ्युजमा छौँ भन्दै हुनुहुन्थ्यो। यो गुगलै त्यस्तो आँट भयो त गुगल बन्द गरे भयो नि त। नेपाल सरकारलाई यति पनि थाहा छैन कि नेपाल गुगलको प्रडक्ट थाहा छ, सरकारले जिमेल प्रयोग गर्छ हौ, राज्यले एउटा गुगलको एउटा अर्को कुनै देशले बनाएको एउटा सफ्टवेयर के अरे एउटा सर्च इन्जिन या जिमेल सरकारले आफ्नो सर्भरको डेभलप गर्नु पऱ्यो नि त।
युट्युब गुगलको प्रडक्ट हो
अहिले पनि तपाईँले पठाउनु पऱ्यो भने अदालतका होस् सरकारी अफिसका होस् तिनीहरूको जिमेलमा हो क्या इन्फर्मेसन पठाउने। तपाईँले कतिचोटि सूचना माग्नुभयो होला, पठाउनु भयो होला जिमेलमा, कसरी चेक गर्छ? त्यस्तो डाटा त अलरेडी हाम्रो त भयो, पब्लिकले त बनाए, त्यो डाटा त गुगलसँग छ नि त, सरकारी डाटा गुगलसँग छैन। त्यसो भए अब सरकारले त ढुङ्गी युगमा जाऊ, हुलाक पनि ढुङ्गी युगमा।
भनेको अब हामी हुलाक युगमा जानु पर्यो।
हिजो एकजना साथीले जोक गर्दै थियो मैले परेवा किनेँ भने, किन भने चाहिँ मैले परेवाको खुट्टामा पत्र बाँध्ने पठाइदिन्छु क्या, सरकारले गर्न खोजेको त्यही हो।
तर गुगल र जिमेल चाहिँ बन्द नगर्ने सरकारले 26वटालाई चाहिँ किन गर्यो?
यो
आँट हुनु पऱ्यो नि त गुगललाई बन्द गर्ने, गुगललाई आँट गरेर बन्द गरेर हेर्नुहोस् न त एकचोटि, सबैभन्दा बढी।
होइन, गुगल बन्द भयो भने त सिस्टमै कोल्याप्स भइहाल्छ नि।
अब गुगल बन्दको कुरा गर्नुहुन्छ तपाईँ, सरकारले फेसबुक बन्द गर्न सकेको छैन, आफै आफै फेसबुकमा पोस्ट गरेर बसिरहेको छन्, युट्युबमा आफै लाइभ गरेर बसिरहेको छन्, र वाट्सएपमा तपाईँले समाचार आउँछ कि आउँदैन थाहा छैन। यिनी सरकारी निकायका सबै मन्त्रीका एडभाइजरहरूले सबैले आज मन्त्रीज्यू यहाँ जानुभयो, यो खानुभयो, यो गर्नुभयो भनेर त तपाईँले वाट्सएपबाटै पठाइरहेको छ नि त।
भन्न मिलेन पठाउनु भएको छ।
उनीहरू आफैले उनीहरू नचलाइ सुखै छैन त। मलाई त लाग्छ सिंहदरबार अनि भिपिएनबाट फेसबुक चलाइरहनु भएको छ अहिले पनि।
र हाम्रो प्रश्न के हो भने युवराजी, लोकतन्त्रको हामी कुरा गर्छौँ, यति बेला दुई तिहाईको सरकार छ, केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्री सुदृढ नेपाल समृद्ध नेपालको कुरा गर्नुहुन्छ, तर लोकतान्त्रिक पार्टीको मसिया भनिएको लोकतन्त्रलाई स्थापना मैले नै गरेको हुँ भन्ने नेपाली कङ्ग्रेस चाहिँ जसरी यति बेला सत्ता साझेदारी गरिरहेको छ र चुपचाप छ, मौन छ। यति बेला सभापति देउवालाई पनि हामीले सुन्यौँ, उहाँको बोली सुन्दाखेरि पनि के लाग्छ भने उहाँहरूलाई पनि थाहा रहेनछ यो बन्द भइसक्यो कि छैन कि भन्ने कुरा उहाँलाई पनि थाहा रहेनछ। उहाँले भन्नुभयो अघि बिहानतिर सञ्चारकर्मीहरूसँग कुरा गर्दा।
त्यो काङ्ग्रेसको झन्डामा चारवटा तारा हुन्छन् होइन, त्यो ताराको एउटाको अर्थ म पुरा क्लियर छैन, एउटा ताराको अर्थ अभिव्यक्ति स्वतन्त्रताको कुरा हो।
के गरिरहेछ नेपाली कङ्ग्रेस, के गरिरहेछ?
अब अहिले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुँदा काङ्ग्रेस रमिता हेरेर बसेको छ, जो सत्तारूढ हो, साँची बसिरहेको छ सरकार गृहमन्त्री त काङ्ग्रेसकै छन्, सत्ता समीकरणका नेता जो छन्, हिजो रवि लामिछानेले जेल हाल्ने बेलासम्म चाहिँ हरेक संयन्त्रको बैठकमा जाने मान्छे अहिले बैठकमा गएको छैनन्, तर चुपचाप फेसबुकमा ए मैले त भनेको थिएन सरकारले बन्द गरौँ भनेर बसिरहेको छन्। त्यस्ता नेता त्यस्ता महामन्त्री काङ्ग्रेसमा छन्। काङ्ग्रेसको एउटा ताराको अर्थ के हो पनि बिर्सिसक्यो उनीहरूले, पोलेर खाइसक्यो उनीहरूले। अब काङ्ग्रेसबाट अभिव्यक्ति स्वतन्त्रताको यो जुन यस्तो प्रतिबन्धहरूको कुराकोमा काङ्ग्रेस बोल्ला केही गर्ला भनेर आशा राख्नु तपाईँ हाम्रो भ्रम हो।
महामन्त्रीले स्ट्याटस चाहिँ लेख्नु भएको छ है।
स्ट्याटस त्यही त, उहाँ नै होइन सरकार चलाउने संयन्त्रमा बसेको, संयन्त्रबाट राजीनामा दिएको त मैले सुनेको छैन, सायद मेरोमा नआएको पनि हुनसक्ला त्यो इन्फर्मेसन होइन, सरकारको चलाउने संयन्त्रमा पनि बस्ने, सरकारको सत्तारूढको दुईटा दलमध्ये एउटा दलको मुख्य दलको महामन्त्री पनि हुने र सरकारले गरेको निर्णयको फेसबुकमा आलोचना गरेर हुन्छ। माइतीघरमा आउनु पऱ्यो नि त, ल सरकार छोड्नु पऱ्यो, आँट छ।
एउटा अन्तिम प्रश्न मैले राख्न चाहेँ, भोलि जेनजी पुस्ताले यहाँ आन्दोलन गरिरहेको छ, सडकमा उत्रिँदैछ, जेनजी पुस्ताहरूलाई तपाईँको सुझाव के छ र भोलिको आन्दोलनले कस्तो खालको रूप लिएला जस्तो लाग्छ? सञ्चारकर्मीको हैसियतले तपाईँको पूर्वानुमान के छ?
म जेनजी पुस्तालाई कसरी हेर्छु भने यो नयाँ पुस्ता भन्छौँ हामीले, म जेनजीभन्दा एक वर्ष मात्र ढिला जन्म, अलि अगाडि जन्मेछु मानौँ न, होइन। जेनजी पुस्ताले गर्न खोजेको आन्दोलन हरेक नयाँ पुस्ताले नयाँ क्रान्तिको महसुस गर्छ, नयाँ क्रान्ति खोज्छ र भोलि जेनजीले जुन आन्दोलनको घोषणा गरेका छन् त्यो नयाँ क्रान्तिको सुरुवात हो। भोलि सुरुवात मात्रै हो। एटलिस्ट के हो कि उनीहरूलाई राजनीतिक रूपमा राजनीतिक सामाजिक चेत डेभलप भएको हो क्या। यहाँनिर भ्रष्टाचार भयो, अनियमितता भयो, हामी बोल्नुपर्छ भनेर एटलिस्ट जेनजीमा त्यो चेतना डेभलप भइसक्यो है। र अब हामीले प्रोटेस्ट गर्नुपर्छ। हामी बोलेनौँ भने हाम्रो पुस्ताहरू पनि हामीभन्दा अगाडिको पुस्ता जसरी नै यो राज्यको यो वर्षौँदेखि जुन तरिकाले राज्य चलाइरहेका छन्, सञ्चालन गरिरहेका छन्, तिनीहरूबाट दबिएर बस्नुपर्छ भन्ने चेत उनीहरूमा डेभलप भइसके पछाडि जेनजीले आन्दोलन घोषणा गरेका हुन्। त्यो आन्दोलनमा मेरो व्यक्तिगत रूपमा, मेरो संस्थागत रूपमा हरेक तरिकाले मेरो पूर्ण समर्थन रहन्छ, साथ रहन्छ, म पनि उपस्थित हुनेछु।
Thank you so much.
हस्, धन्यवाद।